नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ खबर छिटो मिठो, म प्रशान्तको साथमा।
This news is brought to you by.
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
दार्जिलिङको बस स्ट्यान्डदेखि लोवर शिवग्राम जाने सडक निर्माण कार्य आजदेखि सुरु गरियो। दार्जिलिङ नगरपालिकाका अध्यक्ष दिपेन ठकुरीले आज उक्त सडक निर्माण कार्यको शिलान्यास गरे भने भागोप्रमो शिवग्रामका सहसचिवले भागोप्रमो दार्जिलिङ महकुमा समिति अध्यक्ष आलोक कान्तामणि थुलुङ अनि जीटीए प्रमुख कार्यपाल अनित थापाको नेतृत्वमा उक्त सडक बनिने बताएका छन्। जबसम्म गोर्खाले न्याय पाउँदैन तबसम्म गोर्खा स्वाभिमान सङ्घर्षले आफ्नो सङ्घर्षलाई जारी राख्ने भनी हाम्रो पार्टी युवा कार्यकर्ता आशिष छेत्रीले बताएका छन्। सरकारसँग मिलेर काम गर्नुहोस् तर गोर्खा स्वाभिमान सङ्घर्षको मार्गमा बाधा पुर्याउने काम नगर्नुहोस् भनी छेत्रीले थप बताएका छन्। कागे बजार सुधार समितिको एक टोलीले पेदोङ थाना ओसी टी भुटियालाई भेट गरी नयाँ थाना उद्घाटन भएकोमा बधाई दिएका छन्। उक्त उद्घाटनमा स्थानीयहरूको विभिन्न समस्या अनि मागबारे पनि अवगत गराएका छन्। आज 20 जनवरी स्प्रिङसाइड चिया बगानका श्रमिकहरूलाई लिएर बगानमा एक सभा सम्पन्न। उक्त सभामा जीटीए चेयरम्यान रिलिफ फन्ड विषय श्रमिकहरूसित चर्चा गरियो भने सभामा सबै श्रमिकहरूले श्रमिक भवन बनाइदिनुपर्छ भनी गरे माग। प्रस्तावित मिनी हाइड्रो पावरको विरोधमा छोटा रङ्गीत खोला बचाउ नाराको साथमा सामूहिक हस्ताक्षर बिजनबारीमा सम्पन्न। यहाँका सचेत वर्गले हाइड्रल प्रोजेक्ट बनाएर खोला थुन्ने कार्यको हामी खुल्ला रूपमा विरोध गर्नेछौँ भनी अभियानको पक्षबाट पुनम दर्नाल एवं यवन गुरुङले बताएका छन्। जीटीएले सुरु गरेको हेल्प डेस्कमा कर्मचारी नियुक्तिको प्रक्रियाबारे कन्सर्न युथ अफ हिल्सद्वारा गरे आरटीआई। कन्सर्न युथ अफ हिल्सका सदस्य कुन्दन मुखियाले कसैलाई गाली गरेको होइन, सरकारबाट पाउने सहुलियतहरूमाथि प्रश्न गरेको उनको भनाई। जोइन्ट फोरमले आज जीटीए विरुद्ध रेलवे स्टेशनदेखि लालकोठीसम्म निकाल्यो र्याली। जोइन्ट फोरमद्वारा लालकोठी अघि नारा लगाउँदै उक्त रिलिफ फन्ड श्रमिकको नाम गरेर उठाइएको श्रमिकलाई नै वितरण गरिनुपर्ने गरे माग। दार्जिलिङको क्यापिटल हल अघि गोर्खा स्वाभिमान सङ्घर्षको महिनाव्यापी कार्यक्रम भइरहेको छ भने उक्त कार्यक्रमको एक हिस्सा बनाई एडवर्ड्स फाउन्डेसनद्वारा आगामी 22 जनवरीको दिन मेडिकल क्याम्पको आयोजना गरिने भएको छ। चेकअप अनि दवाईहरू निशुल्क रूपमा उपलब्ध गराइने अवगत गराउँदै एडवर्ड्स फाउन्डेसनका इन्चार्ज कुन्दन रजकले दिए जानकारी। एक सूचनाको आधारमा कार्य गर्दै घोषपुकुर वन विभागले तस्करी घटनामा संलग्न भएको आरोपमा 3 जनालाई गरे पक्राउ। खोजीका क्रममा आरोपीहरूबाट 2वटा हात्तीको दाँत फेला परेको बताइएको छ। नाम्ची एनएमसीका अध्यक्ष गणेश राईले Namchi girls senior secondary school pipe band कन्टिजेन्टलाई आज नयाँ दिल्लीको लागि झन्डा सुम्पिएका छन्। उक्त ब्यान्डले सिक्किमको प्रतिनिधित्व गर्दै राष्ट्रिय स्तरको प्रतियोगितामा भाग लिने भएको छ। वन विभागले सिलिगुडीको फाराबाडी नेपाली बस्ती क्षेत्रमा अवैध निर्माण विरुद्ध चलायो अभियान। वन विभागको जग्गामा अवैध रूपमा घर निर्माण गरेको खुलासा भएपछि वन विभागले उक्त निर्माण विरुद्ध अभियान चलाएको बताइएको छ। सिक्किम सरकारका कृषि मन्त्री लोकनाथ शर्माले आज देन्ताममा बन्द भएको चिज प्लान्टको सम्बन्धमा समन्वय बैठकको अध्यक्षता गरेका छन्। उक्त प्लान्टका कर्मचारीको भविष्यबारे छलफल भएको थियो भने सिक्किम मिल्क युनियन अन्तर्गत मजदुरहरूलाई सरकारी कर्मचारीको रूपमा समाहित गरिने दिए आश्वासन। सिलगढी पुलिस कमिश्नरेट मैदानमा गणतन्त्र दिवसको अवसरमा परेडको आयोजना। आज बिहान पुलिस बाहेक बीएसएफका जवान, सेना र अन्य विद्यालय तथा कलेजका विद्यार्थीहरूले परेडमा भाग लिएका थिए। मिरिक खण्ड अन्तर्गत खोप्रेल ब्रिज पर्यटन स्थल पर्यटकहरूको आकर्षक केन्द्र बन्दै गएको छ भने जसमा रोजगारको अवसर स्थानीय युवाहरूको निम्ति खुलिरहेको प्रबल सम्भावना देखिन्छ। पोख्रेबुङ मेफेयर फ्लोरिकल्चर सोसाइटीको तत्वावधानमा आगामी मार्च महिनामा जिल्ला स्तरीय पुष्प प्रदर्शनी गरिने। आगामी मार्च महिनामा हुने प्रदर्शनी अर्किडलाई लिएर पोख्रेबुङ सार्वजनिक भवनमा गरिने सोसाइटीका सभापति ध्रुव रावतले दिए जानकारी। गिडोन थुलुङ राई स्मारक गोल्ड कप फुटबल प्रतियोगितामा 107 टिएले सेमी फाइनलमा स्थान बनाउन सफल बनेका छन्।
हवस् त दर्शकवृन्द, आजलाई भने यति नै। भोलि फेरि पुनः खबर छिटो मिठो लिएर प्रस्तुत हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ।
सजावट की है खासियत, किफायती से मिड रेंज तक के फर्नीचर। सेवक रोड स्थित विशाल शोरूम सजावट, जहां आपको मिड रेंज तक के furniture, sofa, bed, almirah, dining table sets, centre table, office table मिलेंगे। विजिट कीजिए सजावट, सेवक रोड, नियर पायल सिनेमा, सिलीगुड़ी। मोबाइल 9832433226, 8942879515। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevok Road, Siliguri. Contact 9832011336.
मैं Himani Roy, therapy in-charge of Sutra. Stroke rehabilitation या न्यूरो रिहेबिलिटेशन के लिए प्रॉपर टीम अप्रोच की आवश्यकता है। फिजियोथेरेपी के अलावा भी ज़रूरी है occupational therapy, speech therapy, psychotherapy से बने कॉम्बाइंड ट्रीटमेंट की। थेरेपी के बारे में और भी जानकारी के लिए संपर्क करें the therapy expert Sutra.
Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834। Admission going on from nursery to class 5 at Mayur School, Siliguri. Offering courses in collaboration with Mayo College General Council, Ajmer. Facilities at Mayur School: centrally air conditioning smart class, robotic lab, cricket, art village, football, music studio, swimming, indoor games, drama theatre and many more. The facilities of a school impact overall learning process as well as the mental and physical growth of the students. Dhakuria, Pathurghata, Matigara, Siliguri. Visit or call 8116819918.
Nagaland State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 25 लाख ग्यारेन्टिड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।